2077 साल, 77 सालमा निरदाछ खाद्यान्न बाँड्यो सबैलाई खानु ताजा छ। यतिको हिक्मत रहेछ नेपाल राजा छ।
तपाईँको नाम के हो?
लछि बहादुर कुलुङ राई भुइँमा।
घर कहाँ?
कुन कुलुङ भन्दाखेरि कुलुङ त कुलुङको गाउँ मात्रै हो, तर अहिले तोदी छ थोनी छ देवादरिङमा त पिलमा त सकिल्दो। यो कुरो के हो?
आम्निङ उये, आम्निङ उये, आम्निङ उये।
ओमीले छापको सम्पनम हनेती।
हनिप्ती।
हनेती होइन के टिपी तेल पुपी।
कति वडा? वडा नम्बर कति?
आफ्नो त्यो कोहीको वडा नम्बर त के गर्नु त अनि 5 त हो।
ए 5।
काली खर्क।
तपाईँ कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
त जो नागरिकताले कथ्याउँला।
कति पुग्नुभयो भन्नु न, कति वर्ष पुग्नुभयो?
त जो नागरिकता यहीँ छ त यहीँ हेर्दा भइगयो नि।
हेरेर भन्नु नि त कति पुग्नु।
अनि बिर्सी त हाल्छ। आमाको दुधबाट छुटेपछि त पाठाले पनि त आमा बिर्सिन्छ।
अनि चामल तपाईँले बोकेर पुऱ्याउनुहुन्छ त? चामल बोकेर पुऱ्याउनु।
यो खचड पर रहेछ त। ओ छाइली बारी हो नि यो मेरो छाइली बारी। अनि त्यहाँ उनीहरूले अब भनेपछि त पुगे नि घरमा। म त दर दएटो मान्छे पो त।
अनि पहिला यहाँ बाटो थिएन होला है, पहिला रोड।
रोड अब थिनु त त्यो नि बेसरी रुएर हिँडेको नि त।
तपाईँहरू रुँदै हिँड्नु भएको है त?
अनि के न होइन नुन भनेको त तल फुस्रे दारान।
ए बोक्नु भएको?
अनि बो के हो नि के गर्नु, मकैको चेख्ला तमास देख्ला यति बोके हिँड्यो नि, न त्यो दियाले र न त्यो बक्री बासी यतातिर के तुरी जाने।
त्यत्रो तलदेखि केमा बोक्नु भन्नुहुन्छ?
अनि के डाकरमा अनि चोयाको डोकुमा।
ए ढाकरमा।
अब त के छ भनेदेखिलाई नि आजभोलि के छ भनेदेखि आजभोलि त राम्रो भयो, आजभोलि त घरमै नजिकै आयो। आएपछि त के गर्नुपर्छ भने हामीले के गर्नुपर्छ भने यो त सरै नुन पनि त्यहीँ आयो, त्यहीँ आयो, त्यहीँ नुन पनि आयो, त्यहीँ मरमसला पनि आयो।
घरैमा आयो त? घरैमा
मेरो जुजुबाजेले के भन्थ्यो भने गाडी आइपुग्नु त हाम्रोमा त कठिन छ भन्यो। ए गाडी के आउँछ भने, ए गाडीमा को को चढ्ने हो अब बाटो कस्तो आयो, दोजार कस्तो आयो। हाम्रो नेपालको सरकार भनेको डर्रो खालको हो।
डर है।
देवी देउतै डर्रो छ, सिमेगोमै डर्रो छ, ढुङ्गा माटो नै डर्रो छ।
अनि नेपाल सरकारले बाटो यहाँसम्म ल्याइदिइसक्यो त?
यहाँदेखि त किमाथाङ्गा साँधी मायाले बाँधी माथि पुगी त सक्यो।
ओहो,
अनि के भन्नु, उभै जाउँ भने अब त्यही होला पौ होइन र। अब चित्त दुख्नु केमा छ त यहाँ? के छ भनेदेखिलाई नि आजभोलि के छ भनेदेखि आजभोलि त राम्रो भयो। के पढ्छ र एउटा नाम मात्रै लछि बहादुरले त्यति हो।
त्यति चाहिँ लेख्नुहुन्छ?
यतिको स्कुल भएको भए त हामी त के को उता पो त
कता?
जापान इङ्ल्यान्ड कता उता कता रुस कहाँतिर पो पढ्ने थिए। तर अब स्कुल भए पो पढ्छ। आजबाट त ABCD त यहीँ आइगयो, LMOPQ पनि आइगयो यहाँ।
ओहो, ए तपाईँलाई इङ्ग्लिस बोल्न आउने रहेछ त नि?
हाम्रो
इङ्ग्लिस बोल्न।
त्यति सानो फुच्चेमा पढेर खै तर बिर्सिनँ मैले।
अनि तपाईँलाई अलिअलि इङ्ग्लिस बोल्न आउँछ त?
त्यो त आउँदैन, मधेसीहरूसँग त हुँदैन त्यो त। अब के गर्नु, भिरमा दोजार आइगएको त यो एकदम रोड पो चल्छ त।
तपाईँको गाउँ रोड पुग्न कहिले पुग्छ त?
उताबाट आउँछ नि, दाहिनोबाट पो आउँछ।
यताबाट जाँदैन? यताबाट जाँदैन?
खै त अनि अब के त्यसो पो हुन्छ त।
अनि आज रात तपाईँहरूले पाउनु भएको छ एक बोरा चामल, अब त्यो चामल के गर्नुहुन्छ?
मैले बिस्तारै फारो गरी खानु पर्यो होइन।
पर कोदालो उचालेर खनुँ भने जमिन नै त्यहाँ चर्काउनु सक्दैन।
बुढो हुनुभयो।
वृद्ध भयो। अनि त्यो के गर्नु? अनि त्यहाँदेखि यति यति खायो कि छप्पै सुत्यो। सानोमा मैले कमिला खेलाउँथेँ।
ए हो,
हो नि, कमिला फुटु पुटु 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 मैले खेलाउँथेँ। एउटा बाख्रा त पाल्नुपर्छ।
पर्छ। अनि बाख्रालाई घाँस चाहिँ कसले काट्छ? बाख्रालाई घाँस चाहिँ।
त्यति नाथु के घाँस ल्याउनु सक्दैन र? त्यो भात खाएपछि त पर गएपछि त्यस्तो मुला घाँस त एक बारी ल्याए 3 दिन थामिगयो। अनि खसियार पाल्यो भने त्यसले पनि हुँदैन र। ए मासु तिर्छ नै हराइगयो।
ए पानी खानुहुन्छ? पानी।
पानी भनेको त हेर नानी पत्ता।
अब तपाईँ चामल बोकेर उकालो उकालो जानुहुने, खच्चडलाई लाउने? खच्चडलाई?
कटरले जान्छ। म त केही यो हो पो, मेरो साथी नै लौरा टेक्दै गइहाल्छु।
ए हुन्छ।
अध्ययनबाट सबैलाई खानु ताजा छ, यतिको हिक्मत रहेछ नेपाल राजा छ।
बजिन त हौ।
हौ उया।
नेपालमा राजा छैन।